नेपालकै सबैभन्दा ठुलो उद्योग झन्डै 26 वर्षदेखि सुनसान रहेको र मेसिनहरूमा खिया लाग्दै आइरहेको, स्ट्रक्चर भत्किँदै गएको र कामै लाग्दैन भनेको एउटा विशाल उद्योग मात्र 40 दिनभित्र फेरि जुरुक्क बिउतिएको छ। हो, कुनै समयमा नेपाललाई कपडामा आत्मनिर्भर बनाउने हेटौँडा कपडा उद्योगका पुराना लुमहरू फेरि कपडा बुन्न थालेका छन्। यो कुनै चमत्कारिक फिल्मको कथा होइन, यो एउटा नेपालकै वास्तविक कथा हो। तर यो उद्योग कसरी बन्द भएको थियो, के कारणले भएको थियो, नेपाल सरकार र नेपाली सेनाले 40 दिनभित्र त्यस्तो के गरे जसले असम्भवलाई सम्भव बनायो, यो प्रयास के दिगो रूपमा चल्ला, त्यसको बारेमा चाहिँ इतिहासदेखि वर्तमानसम्म यो भिडियोमा बुझ्ने प्रयास गरौँ। यो ऐतिहासिक उद्योगको जग कसले बसाल्यो र कहिले बसाल्यो त्यसको बारेमा जान्ने प्रयास गरौँ। कुरा हो विक्रमसम्म 2032 सालको। त्यति बेला देशमा पञ्चायती व्यवस्था र स्वर्गीय राजा वीरेन्द्रको शासनकाल थियो। नेपाललाई कपडामा आत्मनिर्भर बनाउन राजा वीरेन्द्रकै सक्रियतामा मित्र राष्ट्र चीन सरकारले यो विशाल उद्योग उपहारको स्वरूप बनाइदिएको थियो। चीनको प्राविधिक सहयोग र नेपालको सरकारको लगानीमा हेटौँडा औद्योगिक क्षेत्रभित्र करिब 166 रोपनी जग्गामा यो उद्योग फैलिएको थियो। 2035 सालदेखि जसले व्यावसायिक रूपमा कपडा उत्पादन सुरु गर्यो र नेपालकै सबैभन्दा ठुलो कपडा साम्राज्य बन्यो, जसले चाहिँ 1200 भन्दा बढी व्यक्तिलाई रोजगार दिएको, काम दिएको कुरा पनि खुल्नमा आउँछ। त्यहाँ कपासबाट धागो काट्नेदेखि दैनिक 36,000 मिटर भन्दा गुणस्तरीय सुर्तीका कपडाहरू, पोलिस्टरका कपडाहरू, बेडसिट, सरकारी कर्मचारीका पोसाकहरू पनि बुनिन्थ्यो। नेपाल कपडामा आफ्नै खुट्टामा बिस्तारै उभिँदै थियो र सक्रिय हुँदै थियो। तर यो सफलता लामो समयसम्म टिक्न दिएनन् र लामो समयसम्म टिक्न नदिनुको कारण र नहुनुको कारण चाहिँ के हो त्यसको बारेमा जान्ने प्रयास गरौँ। पहिलो कारण हो राजनीतिक हस्तक्षेप र ट्रेड युनियनको दादागिरी। प्रजातन्त्रको पुनर्स्थापनापछि उद्योगमा राजनीतिक दलको भङ्गिनी सङ्गठन अर्थात् ट्रेड युनियनहरूको दाबी भए र कामभन्दा बढी आन्दोलन र राजनीतिक खिचातानी हुन थाल्यो र उत्पादन ठप्प भयो। त्यस पछाडि दोस्रो कारण हो फितलो र अयोग्य व्यवस्थापन। उद्योग चलाउने नेतृत्वमा व्यवसायी व्यक्तिहरूभन्दा पनि राजनीतिक भागबण्डाका आधारमा असक्षम व्यक्तिहरूको नियुक्ति गरियो। चाहिए भन्दा बढी कामदारहरूको नियुक्ति गर्ने प्रचलन ल्याइयो। 2 चाहिएको छ भने 4 जना, 4 जना चाहिएको छ भने 6 जना, जसले गर्दा सही निर्णय हुन सकेन र यसले पनि धेरै नै असर गर्यो। तेस्रो कारण हो चर्को लोड सेटिङ। त्यति बेला देशमा सुरु भएको चरम विद्युतीय सङ्कट र लोड सेटिङका कारण 24 घन्टा चल्न सकेन र जेनेरेटरबाट चलाएर कपडा उत्पादन गर्दा खर्च धान्न नै नसकिने भयो। त्यस पछाडि प्राविधिक आधुनिकीकरण नहुनु। चीन सरकारले 2032मा जडान गरिएका पुराना मेसिनलाई समयअनुसार अपग्रेड गर्न सकेन, आधुनिकीकरण ल्याउन सकेन, जसले गर्दा उत्पादनको लगत बढ्यो र गुणस्तरीय खस्यो। त्यस पछाडि विदेशी सस्ता कपडाहरूसँग प्रतिस्पर्धाको अभाव, जहाँ चीन र भारतबाट अवैध रूपमा भन्सार छलेर छिरिएका सस्ता कपडाहरूसँग हेटौँडाको कपडाको उद्योगले बजारमा प्रतिस्पर्धा गर्न सकेन। त्यस पछाडि लास्ट कारण हो कच्चा पदार्थ अर्थात् कपास चाहिँ नेपालमा नै उत्पादन नहुनु। जब सुरुवाती थियो त्यो समयमा कपास प्रशस्त मात्रामा पाउँथ्यो र कपास आयात गर्न पर्थेन बाहिरबाट, जुन कुराले गर्दा एकदमै सहज तरिकाले चाहिँ कपडा उत्पादन गर्न सक्थ्यो। तर जब चाहिँ कपास चाहिँ बाहिरबाट निर्यात गर्नु पर्यो त्यस पछाडि चाहिँ खर्च व्यवस्थापनमा पनि निकै नै गाह्रो भयो र त्यस पछाडि उद्योग टाट पल्टिँदै गएपछि कर्मचारीको तलब, अवकाश भत्ता, सञ्चालन खर्च धान्न सरकारसँग करोडौँ ऋण लिनु पर्यो, पछि तिर्नै नसक्ने गरी थुप्रियो र 2057 सालमा कम्प्लिट रूपमा बन्द गरियो। धेरै सरकार आए, धेरैले भाषण गरे, तर यो पटकको सरकारले भने साउन महिनामा एउटा कडा निर्णय लियो। हेटौँडा कपडा उद्योग जसरी पनि बिउताउने, त्यसको प्राविधिक र सुरक्षा व्यवस्थापनको जिम्मेवारी सिधै नेपाली सेनालाई सुम्पियो। र यो 40 दिनको प्रोसेस साँच्चै नै गजबको थियो। सरकारले प्रारम्भिक मर्मतका लागि 33 लाख रुपियाँ विनियोजन गर्यो र नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशालयका इन्जिनियर र प्राविधिकहरू अहोरात्र खटिए र दशकौंदेखि जाम भएका मेसिनहरू सफा गरिए र बिजुलीको प्रणाली पुनर्जीवित गरियो। र अनि गत शुक्रबार एउटा जादु भयो। मर्मत गरिएका पुराना लुमहरू अचानक चल्न थाले र परीक्षण उत्पादन अर्थात् ट्रायल प्रोडक्सन सफलतापूर्ण सम्पन्न भयो र 24 वर्षपछि मेसिन फेरि बोलेको देख्दा चाहिँ नेपालीहरूको मनमा एउटा ठुलो आशा भने पलाएको छ। तर फर्किनुहोस्, परीक्षण सफल हुनु एउटा कुरा हो, तर यसलाई दिगो रूपमा चलाउनु सबैभन्दा ठुलो चुनौती हो।
पहिलो चुनौती हो प्रविधि र पुराना मेसिनहरूबाट धेरै र सस्तो उत्पादन सम्भव नै छैन। यदि नयाँ मेसिन हाल्ने हो भने अरबौं खर्च चाहिन्छ, अरबौं पैसा चाहिन्छ। दोस्रो चुनौती हो कच्चा पदार्थ। कपडा मात्र बनेर पुग्दैन, कपास जस्ता कच्चा पदार्थ स्वदेशमा उत्पादन गर्नुपर्छ, नत्र फेरि विदेशीमा आयातमा निर्भर हुने हो भनेपछि हाम्रो पहिलाको जस्तै उद्योगको हालत हुनेवाला छ। यसको बजारको लागि भने सेनाको सम्भाव्यता अध्ययनको एउटा दरिलो उपाय निकालेको छ। सुरुवाती चरणमा नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी र सरकारी कर्मचारीको युनिफर्म यहीँबाट उत्पादन गरेर खपत गर्ने, जसले गर्दा बजारको जोखिम कम हुनेछ। राजनीतिक स्टन्ट वा सस्तो प्रचारबाजी भन्दा माथि उठेर यसलाई व्यावसायिक रूपमा चलाउने हो भने यो नेपालको औद्योगिक पुनर्जागरणको सुरुवात बन्न सक्छ। नेपालमा बनेको कपडा गौरवका साथ लगाउने दिन चाँडै आओस्। के तपाईँलाई लाग्छ यो उद्योग अब सधैँका लागि चलिरहला? आफ्नो विचार भने कमेन्टमा लेख्नुहोला।